दर्शकवृन्द नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ अभियन्ता सुभाष ढकाल। उहाँसँग संवाद गर्दैछौँ। यति बेला रवि लामिछानेको जुन किसिमको यो दौडधुप छ यो र सुनसरीको घटनालाई लिएर संवाद गर्दैछौँ। नमस्कार, स्वागत गरेँ।
हस्, धेरै धेरै धन्यवाद।
तपाईँ त धरानमा लामो समयदेखि बस्नुभयो, धरानलाई नजिकबाट चिन्नु पनि भएको छ, धरान सुनसरीदेखि लिएर सबै कुराहरू त्यहाँको वरिपरि माहौल थाहा छ। वास्तविक यो सुनसरीको घटना, यो घटनाको खास कारण के होला? रोहिङ्गाहरूको एकपछि अर्को उपस्थिति धेरै बढ्दै गयो भनेर अहिले पछिल्लो समय भन्ने गरिएको छ। वास्तविकता के हो, कसरी यो घटनाले लिनु भएको छ बताइदिनुहोस् न।
हो, तपाईँले भने जस्तै मेरो जन्म यही सुनसरी जिल्लाको धरान नगरपालिकामा भएको हो। म धरानमा जन्मेको हुँ 26 सालमा। मेरो जन्म पश्चात म क्याम्पससम्म पनि धरान महेन्द्र क्याम्पसमा पढेँ। स्कुल चन्द्र संस्कृत अथवा चाहिँ पब्लिक हाई स्कुल, क्रमशः महेन्द्र क्याम्पस हुँदै म काठमाडौँ आएँ। म पुरानो मेरो पैतृक थलो अहिले काठमाडौँमा म मेरो बसोबासमा छु। धरानले आफ्नो एउटा भिन्दै परिचय बोकेको धरानको सहर यो नेपाल अधिराज्यभरिमै एउटा यस्तो किसिमको भूगोल भएको सहर हो जहाँ तपाईँ 7 दिनसम्म पानी परोस् त्यहाँ खुट्टामा हिलो लाग्दैन।
त्यति सफा छ।
धरान हिलो लाग्दैन, खुट्टामा हिलो लाग्दैन। धरान यस्तो ठाउँ हो धार्मिक दृष्टिकोणले। धरानको विजयपुरमा गइसकेपछि त्यहाँ सबै किसिमका देवताहरू पाउँछौँ। जसले पारुहाङ र सुम्निमालाई खोज्छन् तिनीहरूले पनि त्यहाँ देवता पाउँछन्। जसले देवीको मन्दिर खोज्छन् तिनीहरूले दन्तकाली पाउँछन्, बुढा सुब्बा पनि पाउँछन्। जसले भगवान् शिव खोज्छन् तिनीहरूले पनि त्यहाँ पाउँछन्। अथवा त्यो किसिमको एउटा राम्रो हो। तपाईँ हामीहरू बुवा आमा बितिसकेपछि भारतमा गएर काशीमा गएर श्राद्ध गर्नुपर्छ भन्ने एउटा पुरानो प्रचलन, धार्मिक महत्त्वको प्रचलन रहेको छ। त्यो प्रचलन रहेको ठाउँमा त्यहाँ श्राद्ध गर्दाखेरि त्यहाँको पण्डाले पनि सोध्छ अरे क्या, तिमीले उत्तर गयामा श्राद्ध गर्यौ भनेर। उत्तर गया भनेको काठमाडौँको छेउछाउतिर रहँदाखेरिलाई यहाँको गोकर्णलाई पनि मानिन्छ। खैर मैले गोकर्णलाई कम आँकेको होइन, यो त्यो अर्थबाट नजाओस्, तर त्यो सँगसँगै तिमीले विष्णु पादुकामा श्राद्ध गर्यौ भनेर पनि सोधिन्छ। जो त्यो पनि सुनसरीमै पर्छ, सायद अहिले चाहिँ धरान नगरपालिकाकै वडाभित्र पर्छ कि जस्तो लाग्छ, कुनै वडाको विस्तार हुने सिलसिला त्यहाँसम्म पुगेको छ जस्तो लाग्छ। हाम्रा नेपालबाट हजारौँको सङ्ख्यामा बोलबम भारत जाने गरिन्थ्यो, बाबाधाम जाने गरिन्थ्यो। त्यहाँका त्यतिखेरका बौद्धलाई आइसकेपछि त्यतिखेरका लब्ध प्रतिष्ठित त्यहाँका पण्डितहरूले विद्वानहरूले होइन भारत जाने होइन, यहीँको कोशीको पानी पिण्डेश्वर बाबाधाममा लगेर तिमीहरूले चढायो भने त्यो भारतको बाबाधाम गएको भन्दा धेरै ठुलो पुण्य चाहिँ तिमीले यहीँ पाउँछौ। यो दोस्रो पक्ष हो। धरान त्यस्तो ठाउँ हो, तपाईँलाई दुई चारवटा नयाँ सूचनाहरू पनि तपाईँलाई आज म यो मार्फतबाट सेयर गर्न चाहन्छु, जानकारी राख्न चाहन्छु। जसले मेरो भनाइहरू सुनिरहनु भएको हुन्छ तपाईँहरू त्यो थाहा पाउनको लागिलाई पनि धरान जानुहोस्। धरानमा एउटा विजयपुर भन्ने एउटा माटोको डाँडो छ, डाँडो अथवा ओडा नै छ, एउटा ठुलो बस्ती छ।
माटोको डाँडो
त्यो बस्तीमा, त्यो विजयपुरमा काग जाँदैन, पन्छी जाँदैन, होइन?
काग जाँदैन? किन?
यो बडो अचम्म एउटा शक्ति छ त्यहाँ, होइन? तपाईँले त्यहाँ त्यो विजयपुरको वरिपरि पन्छी काग गएको देख्नुहुन्न, है?
अरू जान्छन्, अरू चराहरू?
अरू चराचुरुङ्गी जान्छ, होइन? विजयपुरमा काग जाँदैन। बुढा सुब्बा जानुहोस्, बुढा सुब्बामा गइसकेपछि त्यो दन्तकाली मन्दिर दर्शन गरिसकेपछि सायदै कोही राई लिम्बू आदिवासी जनजाति दाजुभाइहरू हुन् जो बुढा सुब्बा गइसकेपछि दन्तकाली नगइकन तल धरान झरुन्, या त्यो बाहुन छेत्रीहरू हुन् जो दन्तकाली पिण्डेश्वर दर्शन गरिसकेपछि बुढा सुब्बा नढोइकन तल झरुन्। बुढा सुब्बाको मन्दिरको आँगनमा बाँसको एउटा ठुलो झ्याङ छ, ठुलो ऊ छ, रुखको ऊ छ, त्यो कुनै पनि बाँसको टुप्पो छैन,
बाँसको टुप्पो छैन?
टुप्पो छैन। यो नेपालमा एउटा तपाईँहरू जस्ता मिडियाबाट यो कुरोको सार्वजनिक हुनुपर्छ, हरेक नेपालीले थाहा पाउनुपर्छ के देशमा साँच्चै राष्ट्रमा त्यो दैवीय शक्ति भएको यो राष्ट्र हो भनेर सोधो भने यसलाई व्याख्या गर्न अरूलाई ऊ होस्। तपाईँहरू एकताली धरान जानुहोस्, विजयपुरमा गएर हेर्नुहोस् काग जान्छ कि जाँदैन।
बुढा सुब्बा जानुहोस्, त्यहाँ त्यो हुन्छ कि हुँदैन। अनि बुढा सुब्बामा आँप पनि बोटहरू छ, त्यो आँप पाक्दैन भन्छन्।
ए, त्यो आँप पाक्दैन।
मैले जानिनँ हैन, यो के शास्त्र हो हैन, अथवा बिचैमै किरा लाग्ने ओर्ने अथवा हरेक किसिमको उयोहरू हुने गर्छ भन्छन् हैन। अब यो सम्पूर्ण शक्तिहरू भनेको दैवीय शक्ति नै हो। मैले उहाँको नाम लिन मिलेन, मैले अनुमति लिएको छुइनँ। दन्तकाली मन्दिरका एकजना पुजारीले पूजा गर्दाखेरि कुनै कारणवश पूजामा काहीँ गल्ती हुँदाखेरि त्यस दिन त्यो बलि चढाउने सिलसिलामा, बोकालाई मार हान्ने सिलसिलामा 3वटासम्म खुकुरी एकै दिन भाँचिएका छन्। यो इतिहास छ, दन्तकाली मन्दिरको कथा छ, हाम्रै समयमा भएको, कुनै बुवा हजुरबाहरूको पालाको घटना होइन। त्यस पछाडि त्यो पुजारी दुर्घटना भएर मृत्युवरण गर्नु पुग्नुहुन्छ। त्यसैले म भन्छु, देवता आस्था मात्रै होइन, शक्ति पनि हो, शक्ति सँगसँगै त्यो सत्य पनि हो। त्यसैले देवतालाई हेलचेक्राइ गर्नु हुँदैन। तपाईँ नमान्नुहोस् तर बत्ख्याइ नगर्नुहोस्, तपाईँ नढोग्नुहोस्, टिका नलगाउनुहोस्, नढोग्नुहोस्, तर तपाईँले देवताको विरुद्धमा बोल्न पाउनुहुन्न, तपाईँलाई बोल्ने अधिकार चाहिँ छैन। अर्थात् मैले भनेको कुरो के हो त भन्दाखेरि भने हामीहरू काठमाडौँमा छौँ अहिले यतिखेर। तपाईँले अहिले मलाई सुनसरीमा जोड्नुभयो, सुनसरीका केही विषयवस्तुहरू तपाईँलाई एक दिन म सविस्तार त्यहाँका मन्दिरहरूको विषयवस्तुमा फेरि एउटा धार्मिक कुरोहरूलाई जोडेर म लिएर आउँला। धरानबाट कुनै बेला डक्टर उत्पादन गर्ने कारखाना मानिन्थ्यो, कुनै बेला त्यहाँ संस्कृतका विद्वानहरू उत्पादन गर्ने कारखाना मानिन्थ्यो, कुनै बेला राजनीतिज्ञहरू उत्पादन गरिने कारखाना मानिन्थ्यो। मलाई लाग्छ अहिले एमालेका धेरै मान्छेहरूको पढाइको अध्ययनको सिलसिलामा उहाँहरूको जन्म धरानै हो, चाहे सर्वोच्च अदालतका न्यायमूर्ति रहनुहोस्, चाहे अन्य व्यक्तिहरू रहनुहोस्, पहाडबाट झरेको हुनुहोस् या मधेसबाट आएको हुनुहोस्, उहाँहरूको सङ्गम स्थल त्यो धरान हो हैन। अब धरानको त्यो भूभागबाट गइसकेपछि म तपाईँलाई थोरै तलतिरपट्टि लान्छु। धरानबाट झन्डै झन्डै 18 किलोमिटर तलतिरपट्टि गइसकेपछि महेन्द्र राजमार्गको इटहरीलाई हामी छुन्छौँ। महेन्द्र राजमार्गभन्दा तलतिरपट्टि गइसकेपछि दक्षिणतिर गइसकेपछि हामी अर्कै देश पुगेको आभास हुन्छ। किन हुन्छ यस्तो? कप्तानगञ्ज भन्नुभयो, त्यो त सुनसरी जिल्लाको दक्षिणी भूभाग हो। कप्तानगञ्ज, साहेबगञ्जहरूको बस्तीहरूमा त्यहाँ लगभग लगभग मुस्लिम दाजुभाइहरू बस्नुहुन्छ। तर मलाई के थाहा छ त भन्दाखेरि भने यो गणतन्त्र आइसकेपछिको समयमा किन यति धेरै मारपिट भइरहेको छ मुसलमान र हिन्दूहरूको बिचमा? किन यति धेरै धार्मिक द्वन्द्व मचिरहेको छ? जबकि यो द्वन्द्व इसाईसँग पनि हुन सक्थ्यो होला, यो द्वन्द्व अर्को बुद्धिस्टहरूसँग पनि हुन सक्थ्यो होला, यो द्वन्द्व अर्को जातिसँग पनि हुन सक्थ्यो होला, तर त्यो कहिले पनि भएन। अर्थात् मुसलमान त्यहाँ मात्रै छैन, मुसलमान गोर्खामा पनि छ, मुसलमान पाल्पामा पनि छ, मुसलमान स्याङ्जामा पनि छ।
अछाममा पनि छ।
अनि ती मुसलमान दाजुभाइहरू हाम्रा हिन्दूका दाजुभाइहरूसँग झगडा गर्छन्।
छैन,
अनि यी मुसलमान र ती मुसलमानको बिचमा तपाईँले केलाइरहँदाखेरि शुक्रबारको दिन दिउँसो 1 बजे रत्नपार्कमा हिँड्यौँ भने हामीले मुसलमान मात्रै देख्छौँ सेतो टोपी लगाएको। मैले यो अनास्था गरेको होइन, आस्था गरेको। उहाँहरू जुन धर्म मान्नुहुन्छ त्यो धर्म उहाँहरूको स्वतन्त्रता, उहाँहरूले मान्न पाउनुपर्छ। तर कुनै हिन्दूले त्यहाँ ढकलो भनेर कुनै मुसलमानले हात छोडेको छ? अनि कुनै मुसलमानले मलाई हेपो भनेर कुनै हिन्दू दाजुभाइले त्यहाँ कुटेको छ? रत्नपार्कमा कहिले झगडा हुन्छ मुसलमान र हिन्दूको?
छैन।
हो, यो मुसलमान हाम्रो मुसलमान होइन, जसले यो कप्तानगञ्जको नेपाली नाममा राजनीतिकरण गर्न खोज्यो
ए, भनेपछि हाम्रो मुसलमान होइन, नेपाली मुसलमान होइन, ऊ चाहिँ विदेशीबाट आयात मुसलमान हो।
हो, जो अहिले नेपालमा निकै लामो समयदेखि नेपालमा मुस्लिमहरूले एउटा शरणार्थीको रूपबाट नेपालमा बसिरहेका छन्। चाहे त्यो कपन भन्नुहोस् नजिकै तपाईँलाई बुझाउने भाषाबाट, चाहे तपाईँ बनेपाको धुलीखेलको 12 नम्बर वडामा बसेको शिविर भन्नुहोस्, चाहे हिजै मात्रै अस्तिकै दिन मात्रै पनि बर्दिवासको घटना हेर्नुहोस् तपाईँ। अनि 50-60 हजार रुपियाँ नाम लिएर नेपालको इमिग्रेसनबाट बङ्गलादेशको बाटो भएर पानी टङ्की हुँदै छिरेका रोहिङ्गाहरूको सवालमा भन्नुहोस्, तपाईँ धेरै मुसलमानहरू यस्ता मुसलमानहरू हुनुहुन्छ जो मुसलमानहरू नेपालीहरूसँग मजाले भिजेर बस्नुभएको छ, उहाँहरू झगडाको कारक होइन। तर अहिले परिस्थितिले यस्तो देखाइदिएको छ कि हाम्रा नेपाली मुसलमान दाजुभाइहरू यो कुरो किन बोलिरहेका छैनन्, किन बोल्नुहुन्न उहाँहरू?
होइन, एउटा कुरा हिजो एकजना मुसलमान साथीले नै एउटा कुरा के उल्लेख गर्नुभएको थियो भने सुनसरी अथवा जति पनि बोर्डरहरूमा छन्, जति पनि ठाउँमा छन्, त्यहाँबाट जति पनि रोहिङ्गाहरू भित्रिएका छन् त्यसमा मुख्यतया हिन्दूवादी भएका व्यक्तिहरू अथवा सिडिओ हिन्दू, डिएसपी हिन्दू, एसएसपी हिन्दू, सबै हिन्दू, ती मुसलमान रोहिङ्गाहरूलाई आउन किन दियो? आउन दिने चाहिँ हिन्दूहरूले दिएको, तिनीहरूलाई किन आउन दियो? नेपाल प्रहरीले के हेरेर बसेको, सिडिओले के हेरेर बसेको, त्यहाँको डिएसपीले के हेरेर बसेको भन्ने प्रश्न छ। नेपाल सुरक्षा गर्ने जिम्मेवारी त उहाँहरूको हो नि त। अहिलेसम्म जसले त्यहाँको जिम्मेवारी सम्हाल्नुभयो सिमानाका कुराहरूमा, उहाँहरूले यो किन हेरिराख्नु भएको
राम्रो प्रश्न गर्नुभयो, राम्रो प्रश्न गर्नुभयो। तपाईँ हामीहरूबाट छिपेको छ यो देशमा आगो लगाएर बनेको आगो लागि सरकारको विषयमा कथनमा।
छैन?
तपाईँले 4-5 दिन पछि अगाडिको घटनालाई अहिलेका बालवाला आइजिपीले रोहिङ्गाको विषयवस्तुलाई कसैलाई जवाफ दिइरहनु भएको हुनुहुन्छ। यो नेपालमा बडो ठुलो आतङ्कको रूपबाट आइरहेको छ है, सरकार सचेत हुनुपर्छ, संसद सचेत हुनुपर्छ भनेर भन्दाखेरि ती तथाकथित दुई खुट्टा लगाएर हिँडिरहने पशु तुल्य भएका सरकारका संसदका मानिसहरूले के भूमिका निर्वाह गरे मलाई बताइदिनुहोस् त।
ओ ओ
आज यो म चाहिँ मैले मेरो ठाउँबाट भन्ने हो भने यो नेपाली मुसलमान होइन। तपाईँलाई याद छ छैन, तपाईँ सायद अब जन्मिनु भएको पनि थियो कि थिएन, सिंहदरबारको दक्षिण ढोकामा सोमालियाबाट आएका मुसलमानहरूले पनि हामीहरूलाई शरणार्थीको कार्ड दिए भनेर नाराबाजी गरेका थिए। म तपाईँसँग अर्कोपल्ट बस्दाखेरि त्यो पेपर उपलब्ध गरौँला, मसँग त्यो कागजातहरू छन्। म किनभने यस किसिमका चिजहरू खोज्ने गर्छु, कलेक्सन गर्छु, मलाई मेरो आफ्नो अध्ययनका लागि पनि यी चिजहरू चाहिने गर्दछन्। हामीहरू जहिले पनि किन अरूबाट प्रताडित हुन्छौँ? कम्युनिस्ट भन्दाखेरि लेनिन र माओ नै पढ्नुपर्ने, काङ्ग्रेस हुँदाखेरि महात्मा गान्धीकै विचार बोकेर हिँड्नुपर्ने, अनि अरू चिजहरू गर्दाखेरि नि अरूको मात्रै किन बोक्नुपर्ने? हाम्रो आफ्नो चाहिँ खोइ त,
आफ्नो विचारधारा खोइ, नेपालको विचारधारा खोइ।
खोइ हाम्रो देशको चाहिँ खोइ हो।
हो, हामीले पृथ्वीनारायण शाहलाई बोकेर हिँडेनौँ।
यी मेराबाट आज 2-4 हजार मान्छे रोहिङ्गाहरू आउँदा हाम्रो देशमा यो आतङ्क हुँदाखेरि राज्यको तर्फबाट अहिलेसम्म तपाईँले एउटा सम्बोधन पाउनु भएको हुनुहुन्छ?
राति 11 बजे स्ट्याटस आउँछ, त्यसपछि होइन आउँछ, तर पनि उनले त्यति राम्रोसँग सम्बोधन गरेको देखिएन।
स्टाटस त सम्बोधन होइन, होइन, त्योसँग उनको जिम्मेवारी छैन। नेपाल अहिले प्रधानमन्त्री विहीन राष्ट्र हो, मन्त्री विहीन राष्ट्र हो। अनि केही दिन अगाडि सुदन गुरुङ रुखको छेउमा, रुखको हाँगाको उसा लुकेर सुराग गर्दै गर्दाखेरिको अवस्थामा त्यही सुनसरी मोरङ घुमेर आएको होइन? रिपोर्ट खोइ त? पब्लिकले त्यो कुरो जानकारी कसरी पाउने? त्यसले गर्दाखेरि यो सरकार हिजो जसरी आगजनी गरेर आएको थियो, आज त्यही आगजनीबाट यो सरकार बिदा हुँदैछ भनेर भने नि म गल्ती हुन्छु?
हो,
देश त आगो लागीमा गएको छ। तिमीले हिजो यही सिकाएका होइनौ?
आज एउटा कुरा प्रश्न भनिदिनु पर्यो तपाईँले चाहिँ। तपाईँले अघि भन्नुभयो काङ्ग्रेसले महात्मा गान्धी बोक्यो, नेपाली काङ्ग्रेसको बीपी एउटा उदाहरण मात्रै हो, तर उसले महात्मा गान्धी नै बोक्यो।
हो,
कम्युनिस्टहरूले लेनिन बोके, नेपालको विचारधारा बोकेरन्। यो देशमा देश विकास गर्नका निम्ति महेन्द्र थिए होलान्, राणा शाही कालहरू थिए होलान्, यो देश एकीकरण गर्ने पृथ्वीनारायण शाह पनि थिए होलान्। उनीहरूलाई बोकेर यिनीहरू कोही पनि हिँडेनन्, यिनीहरू कोही पनि हिँडेनन्।
हो, होइन,
यो देशको मुख्य दोषीहरू को को हुन् जसको कारणले गर्दा आज नेपाली नेपाली नै डराएर हिँड्नुपर्ने अवस्था आयो?
यिनी आयातित पात्रहरू हुन्, यसमा कुनै शङ्का छ?
बीपी कोइराला पनि हुन्
होइन, बीपी कोइराला मरेर गइसके, उनी कहिल्यै पनि अर्को शक्तिसँग सम्झौता गरेनन्। तर बीपी कोइरालालाई अहिले यो बीपी कोइरालाको काङ्ग्रेसै रहेन। तपाईँ आज नेपाली काङ्ग्रेसमा दुई गुटमा काङ्ग्रेस बजारमा छ, फुटो फुटेन मलाई थाहा छैन, तर बजारमा काङ्ग्रेस दुई गुटमा छ।
छ।
दुई गुटमा भएको काङ्ग्रेसका दुईटै कार्यक्रममा गणेशमान र कृष्णप्रसाद भट्टराईको फोटो हो तछाड मछाड गरेर राखेर माल्यार्पण गरिन्छ, फुलमाला लगाइन्छ।
हो।
तर दुईटै मान्छे जिउँदो हुँदाखेरि आजदेखि म काङ्ग्रेस छैन भनेको कुरो चाहिँ किन लुकाइन्छ? हो, त्यही हो गद्दारी राजनीति भनेको, त्यही हो नि। यसमा कहीँ छिपेको छ?
नेपालमा राजनीति भन्दा पनि अपराधी धेरै भए।
मैले यसमा त्यसो भन्नु गल्ती हुन्छ? अपराधीहरूले चलाएको राज्य व्यवस्था हिजोको खड्ग ओलीले अथवा चाहिँ रमेश लेखकहरूले गरेको अपराधभन्दा आजको सरकारको अपराधलाई के हिसाबले म अब कम छ भनेर मैले बुझिदिउँ? दोकानहरू लुटिएका छन्, आगजनी भएको छ, मान्छे मारिएको छ, गोली हानिएको छ, कसैको पनि गोली कम्मरभन्दा मुनिबाट छैन, अन्धाधुन्दा चलाइएको छ, कार्यक्रम धार्मिक कार्यक्रम देखाइएको छ। धार्मिक कार्यक्रममा गएर गोली बर्साइन्छ भनेदेखि गोली राज्यले हानेको हो कि अरू कसैले छापामारले हानेको हो कि अहिलेसम्म राज्य टुङ्गो दिन सक्दैन हो चाहिँ के त?
तर सुरक्षाकर्मीका निकायहरूले त के भनिसक्नुभयो भने यो घटनालाई चाहिँ राजनीतिक समाधान खोज्नुपर्छ, टेक्निकल समाधान खोज्नु न भनेर चाहिँ गृहमन्त्रीलाई भन्यो भन्ने कुरा छ।
अनि
गृहमन्त्रीको पनि अत्तो पत्तो देखिँदैन अहिले चाहिँ खासमा।
सुन्नुहोस् न, आज तपाईँले यसो भनिरहँदा यो हिन्दू र मुस्लिमको दङ्गा हो, धार्मिक द्वन्द्व हो भन्ने हो भने नेपाल सरकारले अहिलेसम्म दुईजना हिन्दूका र दुईजना मुस्लिमका नेतालाई बोलाएर छलफल गर्न सफल भएको छ?
छैन,
अहिलेसम्म ल्याउन सकेको छ?
छैन।
त्यसैले यो धार्मिक द्वन्द्व होइन,
के द्वन्द्व यो?
आतङ्कवादी द्वन्द्व हो यो।
यो आतङ्कवादी द्वन्द्व हो, यो धार्मिक द्वन्द्व होइन।
हो, धार्मिक द्वन्द्व होइन।
कसले नेपालमा आतङ्कवादी द्वन्द्व कसले सिर्जना गर्नु?
जसले लिएर आएर राखेका थिए उनीहरूले गरे यो।
कम्युनिस्ट काङ्ग्रेसहरूले?
किन कम्युनिस्ट काङ्ग्रेस भने तपाईँलाई म आज अर्को पनि बताइदिन्छु।
कसले त भन्नुहोस् त?
त्यो सुनसरी आज 4 नम्बर भएको होला त्यो निर्वाचन क्षेत्र, कुनै बेला 5 नम्बर पनि थियो, अहिले निर्वाचन क्षेत्र 2 नम्बर पर्दो रहेछ।
अहिले 2 नम्बर थियो चाहिँ, 2 नम्बर, 2 नम्बर।
त्यहाँबाट त्यो कप्तानगञ्ज, साहेबगञ्ज, लौकीबाट कुनै बेला चुनाव जित्ने मान्छे 2048 सालमा पहिलो व्यक्ति डाक्टर खलिल मिया हुनुहुन्थ्यो, हैन? उहाँ नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुहुन्थ्यो। 2048 सालको निर्वाचित सांसदहरूमध्ये सबैभन्दा ज्येष्ठ सांसद उहाँ रहेको कारणबाट उहाँले नि सबै सांसदहरूलाई शपथ ग्रहण गराउनु भएको थियो अथवा केही दिने सभामुख बन्नुभएको थियो। त्यस पछाडि दमननाथ ढुङ्गानाजी आउनुभयो, होइन? त्यहाँ दुई थरी भोट छ, यादव, महतो अथवा यी किसिमका मानिसहरू यदि छन्, यादवहरू अथवा ग्वारहरूको सङ्ख्या त्यहाँ यदि छ भने उहाँहरू लगभग लगभग 80% मानिसहरू कम्युनिस्ट हुनुहुन्छ,
एमाले अथवा कम्युनिस्ट हुनुहुन्छ।
कम्युनिस्ट हुनुहुन्छ। अनि जति मुस्लिम हुनुहुन्छ ती मुस्लिम दाजुभाइहरू अधिकांश काङ्ग्रेस हुनुहुन्छ,
त्यसको नेतृत्व अहिले कसले लिइरहेछ?
होइन? अहिले अब व्यक्ति कोही देखिनु भएको छैन, किनभने यहाँ मारपिट भएको छ, मान्छे मरिमराउ भएको छ, भोलि तलमाथि पऱ्यो भने जेल जानुपर्छ, मर्ने मान्छे हिन्दूवादी मरेको छ, अनि मुसलमानले म हुँ यसको नेतृत्व भनेर किन भन्नुहुन्छ? भन्नुहुन्न। त्यसले गर्दाखेरि उहाँहरू देखिनु भएको छैन। तर म त्यताका स्थानीय नेतृत्व गरिरहनुभएका मान्छेहरू त्यतिखेर हामीहरू जतिखेर राजनीतिमा 2048 सालमा सुनसरीको त्यो इलाका घुमिरहन्थ्यौँ त्यतिखेर म सबैलाई चिन्छु, त्यही व्यक्तिहरू वरपरका मानिसहरू हुनुहुन्छ, होइन? यो भइरहँदाखेरि यो दुईटा शक्तिभन्दा तेस्रो शक्ति कहाँ गयो? चुनाव जितेर आएको छ अहिले त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले।
हो,
राष्ट्रिय स्वतन्त्र पार्टी न हिजो थियो, न आज छ, न भोलि छ। अर्थात् उसको सङ्गठन छैन, उसको जनाधार छैन। ऊ वास्तवमा भन्ने हो भने ऊ त्यहाँको स्थानीय पनि होइन, न त यादव हो न त मिया हो।
मिया हो, हो, हो।
अनि उसले व्याख्या गरिदिने राजनीतिमा मैले यहाँ बसेर थप्पडी बजाइदिने? म त यिनीहरू नजन्मिँदै त्यो गाउँ घुमेको छु, म त्यतिखेरको कुरा गर्दैछु। हो, ती मुसलमान होइनन् जो आज आतङ्क मचाए। मैले भन्न खोजेको कुरो त्यो हो। कसले जन्माए आज त्यहाँ बिन लादेन? कसले जन्माए? हामीहरूको दसैँको टिका अथवा चाहिँ हाम्रा चाडबाडहरूमा मुसलमान, नेपाली मुसलमानले कहिले पनि बाधा विरोध गर्दैनथे। आज हाम्रा नेपाली दाजुभाइलाई मार्ने गरी परिस्थिति सिर्जना कसले गर्यो? किन राज्य बोल्दैन? तपाईँले अघि भन्नुभयो एसपी हिन्दू, डिएसपी हिन्दू अथवा सबै हिन्दू छन्, रोहिङ्गालाई इन्ट्री कसले दियो? त्यो दलाल राजनीति गर्नेहरूलाई, राजनीतिज्ञहरूलाई गएर सोध्नुहोस् न।
जसले आफ्नो देशको नागरिक अमेरिकामा भुटानी शरणार्थी भनेर बेचेर यो देशमा बाँचिरहेका छन्,
अदालतले करारनामा नै गरिसक्यो।
हैन? त्यसले गर्दाखेरि यिनीहरूको कुनै हिसाब किताब हुन्छ, यिनीहरूसँगको कुनै व्याख्या हुन्छ?
के भनेपछि यिनीहरूले पैसा खाएर यिनीहरूले देशका नागरिक सबै उथल पुथल देश नै अस्तव्यस्त बनाए यिनीहरूले चाहिँ।
हो, त्यो सत्य हो, त्यसमा शङ्का छैन।
अब के हुन्छ देशको अवस्था, के हुन्छ अब?
हेर्दै जाउँ, हेर्दै जाउँ। दुर्गा प्रसाईले भनेको जस्तो दसैँसम्म मानेर देखाउ न तिमी, दसैँसम्म यो सरकारले मानेर देखाऊ। सरकार आज यति पनि जिम्मेवार छैन, न त संसदमा बोल्छ, न पब्लिकको नाममा सम्बोधन गर्छ, न कुनै जिम्मेवारी बोध गर्छ, न त्यहाँ हस्पिटलमा जान्छ। त्यहाँ जनताले एकैचोटि सेना खोजेको होइन नि, त्यहाँ भएको वस्तुस्थिति के हो भन्ने कुरो खोजी गरेको हो नि। मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा एकजना मित्र हुनुहुन्थ्यो, इस्रा मिया भन्ने व्यक्ति हुनुहुन्थ्यो, उहाँसँग मेरो पनि भेट भएको थियो। रवि लामिछानेसँग भेट हुने सिलसिलामा उहाँले नि सहजकर्ताको भूमिका निर्वाह गर्नुभएको थियो। उहाँ पाल्पातिरको हुनुहुन्थ्यो, स्याङ्जा पाल्पातिरको हुनुहुन्थ्यो। कम्तीमा उहाँहरू जस्तो व्यक्तिहरूलाई त राष्ट्रिय स्वतन्त्र पार्टीले बाहिर एक्सपोज गर्नु पर्थ्यो, आज उहाँ पनि गुमनाम हुनुहुन्छ। तपाईँ हेर्नुहोस् त यिनीहरूलाई कति पनि लाज नलागेको।
तर सभापति रवि लामिछाने त सर्वदलीय बैठकदेखि लिएर राष्ट्रपतिलाई भेटघाट गर्नेदेखि लिएर एकाएक उहाँ लागि पर्नु
परिणाम के छ? परिणाम के छ? उहाँले माइती घरमा बसेर नाच्न थाल्नु पऱ्यो, रिजल्ट के? सेनाको गस्ती छुटेको छैन। सेनाले यदि त्यहाँबाट हात झिक्नुपर्ने अवस्था र हार्नुपर्ने अवस्था नेपालको बोर्डरसँग जोडिन्छ। नेपाली सेनालाई विदेशी सेनाहरूले हामीहरूको छेउमा त किन आइस भनेर त्यहाँ डिस्टर्ब हो भने त्यस पछाडिको अवस्था के? सेना अहिले त्यतिखेर यतिखेरकै अवस्थामा चलायमान हुनको लागिलाई योग्य अवस्था हो कि होइन? के के भएर त्यो घटना घट्यो? हिजो काठमाडौँमा सिंहदरबारमा रुङ्न बसेको सेना त सरकारको आदेश नभइकन अथवा सुरक्षा परिषदको निर्णय नभइकन हामी निस्किन मिल्दैन भनेर बन्दुक पड्काएर थन्क्याएर बसेको सेना होइन
हो।
हो चाहिँ के त? सेनाको भूमिका के हो?
अनि सेनाको भूमिका, सेनाले त भनिसक्यो त राजनीतिक मुद्दा खोज्नुहोस्, यो टेक्निकल मुद्दाबाट पछि हट्नुहोस् भनिराख्दाखेरि राजनीतिक मुद्दा खोज्नका निम्ति सभापति नै अगाडि बढ्नुपर्ने हो कि प्रधानमन्त्री अगाडि?
राजनीतिक मुद्दा खोज्नको लागिलाई सेना सडकमा किन गएको? जब उसको भर्सन नै यो आतङ्कवादी होइन भन्ने थियो यदि भने, हामीले आतङ्कवाद भनेका छौँ, सेनाले आतङ्कवाद होइन भन्नु राजनीतिक मुद्दामा ल्यायो। राजनीतिक मुद्दा थियो भने सेना किन गयो त? प्रश्न त त्यो हो नि। यदि सेनाले त्यो भनेको हो भने म विश्वास गर्दिनँ तथापि, तर सेनाले राजनीतिक मुद्दा भन्ने थाहा पाउँदा पाउँदै सबै राजनीतिक दलहरूको सहमति बेगर सेना किन निस्क्यो? विदेशीसँग लड्न गएको हो
भनेपछि सेनाका सुरक्षाकर्मीका उच्च ओहदाका व्यक्तिहरूले भन्नुको तात्पर्य त्यहाँ सबै राजनैतिक दलहरूको मिश्रित छ, त्यो केसलाई सहजै यो सरकारले उन्मुक्ति दिन सक्ने अवस्था छैन, सरकार चोखिन सक्ने अवस्था छैन।
होइन? सरकार यस्ता सबै कुराहरूबाट चोखिँदै जाने हो भने सरकारको भूमिका के? सरकार हो के?
प्रधानमन्त्री
सरकार बिआइडीको गाडीको कमिसन हो? सरकार 27 जना सल्लाहकारको सरकार हो? सरकार यो मन्त्रालयभित्र अर्थमन्त्री र प्रधानमन्त्रीको जुवारी खेल्ने सरकार हो? सरकार पासपोर्ट छपाईमा घोटाला गर्ने सरकार हो? हो चाहिँ के? अख्तियारको आयुक्तलाई लगेर चाहिँ 5 घन्टासम्म उनीहरूले कठघरामा राख्न सक्ने मान्छेहरू
आज आम नागरिकले पासपोर्ट पाउन सकेन।
आम नागरिकले चाहिँ पासपोर्ट पाएका छैनन्। आज यो हालत भइरहेछ, राजधानी विभागको त्यो हालत भइरहेछ, मान्छे आत्मदाह गरिरहेछन्, मान्छे दिनानुदिन मरिरहेका छन्। सरकार हो चाहिँ के?
यो किन सरकारले यो त हामी गर्छौँ भनेर आएको सरकार 3-4 महिनामा त राम्रै रिजल्ट थियो, तपाईँहरूले पनि राम्रै भनिराख्नु भएको थियो, एकाएक तपाईँहरू यो आक्रोशमा आउनुको खास कारण चाहिँ के हो भन्नुहोस् त?
होइन, एकाएक यिनीहरूले यो किसिमको हरकत गर्नुको कारण के? हरेक सांसदलाई आज स्वकीय सचिव चाहिएको छ। हरेक सांसदहरूले हिजो शेरबहादुरको जस्तो अब पजेरोको अभियान ल्याउँछन्, हेरिरहनुहोस्, हामी पुग्न सकेनौँ त के गर्ने, गाडी छैन, हामीलाई पजेरो चाहियो भन्छन्। देश भनेको यसै गरेर लुट्नका लागिलाई हो। जनताले के दिए हो तिमीले? खोज्यो नि त जनताले। अब हिजो त भन्थ्यौ 13वटा मन्त्रालय चलाउन देऊ, 100 दिनमा हामी यसो देखाइदिन्छौँ। 2/3 दिए जनताले।
दियौ चाहिँ के? महँगी, अत्याचार, कुशासन, हस्पिटलमा ट्याक्स, स्कुलमा ट्याक्स, यही नै हो, बिजुलीमा ट्याक्स। अनि तिमीलाई चाहिँ 27 जना मान्छे अथवा 20 जना मान्छे तिमीलाई पाल दिनुपर्ने, बिजुलीमा कर लगाएर अर्थमन्त्रीका सल्लाहकार पाल दिनुपर्ने, यही हो नि सुशासन भनेको।
आखिर यो केसलाई चाहिँ प्रधानमन्त्रीज्यूले, गृहमन्त्रीज्यूले सिरियसली नलिनु भएको हो कि अथवा के हो भन्नुहोस् त?
मैले कसरी भनौँ उहाँहरूको कुरो? उहाँहरूले जिम्मेवारी बोध गर्नुभयो कि गर्नु भएन भन्ने कुरो त दैनिक रूपबाट लागिरहेको कर्फ्यूमा आइरहेको छ,
हो,
होइन र? कर्फ्यू त हटेको छैन। तपाईँ र म बस्नुभन्दा केही बेर अगाडि पनि अनलाइनका समाचारहरूले दिइरहेका छन्, त्यहाँ चाहिँ पुलिस र आर्मीहरूले माइकिङ गरेर हिँडिरहेका छन्, अहिले पनि कर्फ्यू छ, तपाईँहरू बाहिर ननिस्किनुहोस् भनेर भनेका छन्। हो, यो कुरोले सुशासन हो कि कुशासन हो? यो जे देखिएको छ त्यसको परिणाम के हो?
किन यो सिरियस नहुनु भएको प्रधानमन्त्रीज्यूले?
जिम्मेवारी बोध नभएको, उहाँहरूलाई जिम्मेवारी थाहा छैन।
तर काम गरिराख्नु भएको छ भन्छन् काम।
के के गर्नुभयो मलाई बताइदिनुहोस् न। ठिक छ, उहाँले काम गर्नुभयो, माइतीघरको गर्नुभयो कि उहाँले काम गर्नुभयो खोलाबाडीकोबाट गर्नुभयो कि उहाँले काम गर्नुभयो? कोही कोही मन्त्रीहरू खुट्टा भाँच्नुपर्छ भन्नुहुन्थ्यो, सुन्यौँ हामीले त्यो। दलितका कुरा गर्नुहुन्थ्यो, कृष्ण मन्दिरमा दलितले काटिएको कुरो के भयो? यी सबै हावा बकमफुसे कुरा गरेर केही काम छैन नि, छ र?
दुर्गा प्रसाईले भनेको अनुसार यो सरकार दसैँसम्म जाँदैन त्यसो भए
होइन, जनताले फ्याँक्दाखेरि प्रचण्डले भनेको जस्तो एकै दिन त जाँदो रहेछ नि, किन दुर्गा प्रसाई पुग्नु पर्यो? प्रचण्डले भनेको जस्तो, प्रचण्डले 10 वर्ष जनयुद्ध गरे, मारे, हत्या गरे, तर यिनीहरूले पनि हत्या गरेर राजनीति गरेर आएको हो नि।
72-78 जनाको ज्यान गएको छ।
78 जनाको ज्यान गएको छ, उनीहरू राष्ट्रिय मानव अधिकार आयोगको रिपोर्ट किन ग्रहण गरिरहेका छैनन्? किन आज पनि त्यो रिपोर्टको विषयवस्तुमा ऊ र ऊ भनेर भागिरहेका छन् नि? अनि आफ्नै स्वघोषित गौरीबहादुर कार्कीको रिपोर्टै पनि उनीहरू चलाउन सकिरहेका छैनन्, किन? हत्या त 23 गते मात्रै भएको होइन नि, 24 गते पनि भएको छ नि। 24 गतेको अपराध किन खोलिँदैन? हो, एकपल्ट खोजौँ न अब।
अब यो देशमा बालेन शाह सफल भएनन् भने, बालेन शाहका कामहरू पनि दिन प्रतिदिन आलोचना हुँदै गयो भने अब यो देशका जनताले कसलाई विश्वास गर्ने?
होइन, मैले त भन्दाखेरि हेर्नुहोस्, तपाईँहरूसँग पटक पटक भनेको छु, यो देशको विकल्प राजाभन्दा बाहेक अर्को रहेन। 41 साल त बिर्से, भदौको 12 गते भनेर चाहिँ भदौ 12 भनेर त्यो सम्झना रहन्छ। इराकमा 12 जना मानिसहरू, भदौ 16 गते हो या 12 गते हो, भाद्र चाहिँ भाद्र हो, 12 जना मानिसहरू इराकमा काटिएर जुन किसिमको हलाल गरेर मृत्युवरण गर्नुपर्ने अवस्थामा उनीहरू मारिन्छन् इराकमा। त्यो मारिएपछि त्यसको क्षणभरमा त्यो समाचार प्रवाह भएको क्षणभरमा नेपालका अधिकांश मुस्लिम गाउँहरूमा आगो लाग्यो। काठमाडौँको रत्नपार्कमा भएको अथवा घन्टाघरको दायाँ र बायाँ सिया र सुन्नी दुइटै मस्जिदमा पनि तोडफोड भयो। ती सम्पूर्ण कुराहरू भयो। काठमाडौँमा धेरै लुटपाटहरू भयो, धेरै अपराधहरू भए। त्यो अपराध भएको 24 घन्टाभित्रमा तत्कालीन राजा वीरेन्द्रबाट मुसलमानका पनि अरू राष्ट्रवादी नेताहरू पनि सबैलाई बोलाएर मुसलमानलाई मेरै अगाडि यो घटना घटो, म यसबाट साह्रै दुखी छु, तपाईँहरूलाई पर्न गएको यो पीडाप्रति म गम्भीर छु, म फेरि यो नहुने बाचा गर्छु, अहिलेलाई मलाई माफ गरिदेऊ भनेर राजाले अनुरोध गर्नु परेको थियो ती मस्जिदका गुरुहरूलाई। हिन्दूवादीहरूलाई पनि उहाँले भन्नुभएको थियो। त्यतिखेर पनि प्रशासन थियो, त्यतिखेर पनि यो देशमा प्रधानमन्त्री थिए, मन्त्रीहरू थिए, तर राजाले आफ्नो जिम्मेवारी लिए, राजाले आफ्नो अभिभावकत्व ग्रहण गर्नुभयो। त्यो ग्रहण गरिसकेपछि त्यो केस त्यत्तिकै सामसुम भएर गयो। हो, त्यही कारणले हामी भनिरहेका छौँ, यो देश जोगाउने शक्ति भनेको राज संस्थै मात्रै रहेछ, अरू रहेन रहेछ।
तर प्रचण्ड, केपी ओलीहरू मानेन नि त।
यी त सबै यी यति बेइमान रहेछन् भन्ने कुरो त यिनीहरूलाई कुन बेला कुन मुद्दा लाग्छ भनेर त्राइमाम भएर बसेका न हुन्। छ
तर उहाँहरू त मान्नुहुन्न नि त फेरि।
होइन, नमानुन् न त।
त्यही नमानेको परिणाम भोगिरहने हो नि, मरिरहने, अब गर्ने के? यो त जनताले बुझ्ने कुरो हो नि। जनता यतिसम्म त मान्दै नि, यिनीहरूलाई चुनावमा मुख देखाउन नसक्ने गरेर बढाइरी त दिए नि, बढाएर दिए नि। राष्ट्रपति बस्ने ठाउँमा राजा राखिदिउ न, के बिग्रेको छ?
नारायण खाली छ त त्यो त।
होइन, नारायण हिटी पनि चाहिएन, त्यो पनि हिजो कसैले बेचिसकेको छ कसै कसैलाई, अनि बेचेर न त्यो प्रेम हालेर त्यो योगेश भट्टराईका काण्डहरू त्यहाँका खुलेका रेस्टुरेन्टहरूको छताछुल्ल भएको होइन र?
नारायण बेचिसकेको छ, नारायण हिटी बेचिसकियो।
काहीँ रेस्टुरेन्ट चलाउन ओर्नको लागि जग्गा बेचेको कुरो होइन, तपाईँसँग यो जानकारी छैन र? बतास धर्मशालाले कसैले अरूले होटल चलाउनको लागि लिएको होइन। राजा निर्मल निवासै बस्छन्, राजाले घर खोजेको होइन नि, यिनीहरूको जस्तो आलिसान दरबार खोजेको होइन नि। राजाले अभिभावकत्व खोजेको हो क्या, राजा शासक हुन खोजेको होइन, अभिभावक हुन खोजेको। यिनीहरूको जस्तो सामन्ती हुन खोजेको होइन, यिनीहरूको जस्तो बिना व्यापार, बिना काम, बिना धन्दा राज्यबाट लुटेर यहाँबाट पैसा बाहिर लगेर छोराछोरीका नाममा जोगाउनु पर्ने होइन नि राजा।
माधव, यही घटनामा माधव कुमार नेपालको एउटा हेर्नुभयो, मलाई सुरक्षा दिन सकेनन्, म विदेश गएर बस्छु भनेको याद सुन्नुभयो?
हेर्नुहोस्, यही कोठामा पनि माधवजीसँग म धेरैपल्ट यही घरको यही कोठामा यही कुर्सीको डिस्टेन्समा म धेरैपल्ट बसेर माधवजीसँग गफ गरेको छु। म व्यक्तिगत रूपबाट माधवजीलाई धेरै नजिकबाट जान्दछु। प्रायः त वामपन्थी नेताहरू, माओवादीभन्दा बाहिरका अधिकांश नेताहरूलाई म जान्दछु, मलाई पनि उहाँहरूले जान्नुहुन्छ। यो यस कारणले कि म 46 भन्दा अगाडि राजनीतिमा थिएँ, त्यो कारणले वामपन्थी राजनीतिमै थिएँ। माधव नेपालजीले त्यो भन्नुपर्ने अवस्था आयो भने उहाँ जनताको नेता कसरी रहनुभयो? अब रहनुभयो? काठमाडौँका जनताले सुरक्षा दिएनन् भने रौतहट जान्छु, रौतहटकाले पनि दिएनन् भने विदेश जान्छु भन्ने अवस्था उहाँसँग। नेता भनेको त त्यो हो नि जो पब्लिकबाट सुरक्षित हुन्छ।
त्यही त अचम्म लाग्यो।
राजा हिँड्दाखेरि दसौँ हजार बिसौँ हजारले अबिर जात्रा गरेर हिँडिदिन्छन्। एउटा नेताले मैले सुरक्षा पाइनँ, म विदेश जानुपर्ने भयो, पलायन हुनुपर्ने अवस्था आयो भनेर भन्ने अवस्था आयो भने अनि यो देशमा राजा लोकप्रिय छन् कि नेता लोकप्रिय छन् त?
मैले त्यही प्रश्न त गरेँ नि, नेता भनेपछि चाहिँ उनीहरू विदेशी जान खोज्ने, राजा चाहिँ एक रुपियाँ पनि नलिएर म यही देशमा बस्छु र यही देशको सेवा गर्छु भन्ने त फरक देखियो त यहाँ।
अनि राजाको हिजो सुरक्षाका सिपाहीहरू खोज्छु भन्ने बाबुराम कता गए? कुनै बेला उनलाई सुरक्षा दिनु पर्दैन, यिनलाई लगेर थुन्नुपर्छ। कहाँ गए ती बाबुराम? एक्लै हिँडेर देखाउ त माइती घरमा, प्रचण्ड हिँड त, राजा त हिँडिरहेका छन् त, लैजाऊ न तिम्रो सुरक्षा। अनि राजालाई अरूले जय जयकार गरेकोमा डाहा चाहिँ किन यिनीहरूलाई? तसर्थ विकल्प छैन, विकल्प छैन। देशमा न त धर्म, न त जात, न त थर, न त अन्य कुनै भाषा, राजाको राज संस्थाको विकल्प नेताहरूबाट कहिले पनि पुर्ताल हुँदैन।
त्यसो भए प्रचण्डहरूले नमानेपछि राज संस्था कसरी फर्किन्छ त हजुर?
होइन, प्रचण्डलाई मानेको चाहिँ कसले छ भने तपाईँ प्रचण्ड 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 भन्नुहुन्छ,
बेला बेला उथल पुथल गर्छु भन्नुहुन्छ नि त फेरि।
के के गरे?
अहिले पनि यो घटनामा पनि
17,000 मारे। यो घटना यिनको उसको बलबुताको घटना हो र? यिनी जान सक्छन् सुनसरीको कप्तानगञ्ज साहेबगञ्ज?
सुनसरीको
मलाई गएको देखाइदिनुहोस् त। ऊ त गणेश चिलवाल मारेको ठाउँमा एक्लै हिँडेर देखाइदिउँ न रत्नपार्कमा। टाढाको कुरो किन कप्तानगञ्ज साहेबगञ्ज?
गणेश नेपाली मर्या ठाउँमा ए गणेश चिलवाल,
गणेश चिलवाल जो माओवादी पीडितको अध्यक्ष हुनुहुन्थ्यो तत्कालीन, उहाँ द्वन्द्वकालमा उहाँलाई चाहिँ रत्नपार्कमा गोली ठोकेर मारियो भक्तपुर बस पार्कको छेउछाउमा। उनी त्यहाँ पनि एक्लै हिँड्न सक्दैनन्। यदि यतिखेर यी हिजोको नेताहरूलाई डर छ भने नागरिकसँग होइन, नागरिक त अलिक परको कुरो, आफ्नै छायासँग पनि डर छ क्या,
प्रचण्डहरूलाई आफ्नै छायासँग डर छ।
छायासँग डर छ। यी त्यो हालतमा पुगेका छन्। अनि यिनीहरूलाई लिएर तपाईँ ज्ञानेन्द्र राजाको विषयमा क्वेसन गर्नुहुन्छ, तुलना होला? मैले होइन, ज्ञानेन्द्र राजा बाटोमा हिँड्दाखेरिको मान्छेको लावालस्कर त हेर्नुहोस् न, भिड त हेर्नुहोस् न, त्यो उनले भाडामा लिएर आएका मान्छे, यिनीहरूले भन्ने त्यही नै हो। अनि त्यो भाडा खाने मान्छेसँग गएर सोधिदिनुहोस् न, तिमी किन आएको यहाँ राजा ज्ञानेन्द्रसँग पैसा खाएर किन आएको भनेर सोधिदिनुहोस् त एकताली, के जवाब फर्काउँदो रहेछ त्यसले? जबकि मैले यति भनिरहँदा मलाई आजसम्म तपाईँले न त राजा ज्ञानेन्द्रसँग भेट्नुभएको छ, न राजा ज्ञानेन्द्रको कुनै अभिनन्दना म पुगेको छु, न कहीँ देख्नु भएको हुनुहुन्छ। म त लेमेन हुँ नि, सामान्य मान्छे हुँ।
तर मेरो आत्माले आज के कुरो चाहिँ महसुस गर्यो त भन्दा यिनीहरूभन्दा दशौं गुणा राष्ट्रवादी त राजा ज्ञानेन्द्र रहेछ नि। एउटा प्रधानमन्त्री हामीले विदेशमा गएर विज्ञापन गरेर यी प्रधानमन्त्री हाम्रा देशका पूर्व प्रधानमन्त्री कतै यतै कतै भेटिए हामीहरूलाई सूचना दिनुहोस् है भनेर विज्ञापन छपाउने बेला भएको छ। अहिलेसम्म हराइरहेका छन्, थाहा छैन। अर्का प्रधानमन्त्री म विदेश जान्छु भन्न थालिसकेका छन्। अर्को प्रधानमन्त्री कुन बेला हिँड्छन् खबरै नहेरिकन हिँड्छन्, उनी छापामार शैलीका हुन्। अनि हालत के छ देशको, मलाई बुझाइदिनुहोस् न। मैले नबुझेको हुनसक्छ, बुझाउनुहोस्।
भनेपछि नेपाली जनता यति बेला टुहुरा भएका छन्।
टुरो भन्ने शब्द चाहिँ त्यो एकदम अत्यन्त पारिवारिक शब्द हो, त्यसलाई सामाजिक रूपबाट व्याख्या गर्न सकिँदैन। टुरो भनेको बाउरा आमा विहीनको अवस्थालाई मात्रै म व्याख्या गर्छु, टुरो म त्यसरी बुझ्दिनँ। बाउ र आमाको पनि अनुपस्थिति, कतिखेरको अनुपस्थिति भनेको मृत्यु भए पश्चातको अवस्था हो। राजा नभएकोले टुरो होइन, अभिभावकविहीन देश भएको पक्का हो। त्यो अभिभावक पनि के त भन्दा शासकीय स्वरूपमा मात्रै नभएको, जनताको आत्मामा त राजा छँदैछन् नि। जनताले सडकमा हिँडिरहेकोले म राजा मान्छु राष्ट्रपति मान्दिनँ भनौँ भने के गर्ने, कुट्दै हिँड्ने, कर्फ्यू लाउने? अनि राजा सडकमा आउँछु भन्दाखेरि जसका घर अगाडि बाटोमा पर्छ ती मान्छे सडकमा उत्रिन्छन् भने कुट्ने, यही नै हो कुरो। त्यसले गर्दाखेरि अभिभावक विहीन हो, टुरो होइन। राजा जिउँदैछन्, राज संस्था जिउँदैछ, खालि उनको प्रशासकीय कारबाहीहरू कमजोर छ, त्यति हो।
अब त्यही त मैले अघि पनि तपाईँलाई भनेको थिएँ, यो अन्तिम प्रश्न हो मेरो चाहिँ। बालेन शाह असफल हुनुभयो भने यो देशमा जनताले कोही पनि नेता अब यो नेताले चाहिँ देश हाँक्न सक्छ भनेर कतै पनि देख्न सकिँदैन। रवि लामिछानेलाई पनि त्यति धेरै जनताले विश्वास गरेको देखिँदैन। राजालाई पनि नेपाली जनताहरूले ढुलमुलको अवस्थामा छन् साँच्चीकै भन्दाखेरि चाहिँ। अब राजाले पनि त केही वक्तव्य त दिनु पर्ला नि त यस्तो।
हो, एकदम राम्रो प्रश्न राख्नुभयो। मैले नडाँटिकन भन्दा म घरमा छु, मेरो आफ्नो एउटा वासस्थानमा छु। राजाका नजिकमा रहनुभएका मित्रहरू, राज संस्थासँग आबद्धता निकटता राख्नुहुने मित्रहरूलाई जतिखेर सुनसरीमा यो घटना घट्यो, त्यो घट्ने बित्तिकै राजाको वक्तव्य आओस् है भनेर मेरो सुझाव मैले जसलाई दिनुपर्थ्यो त्यो दिएको हुँ। यी ठेट्ना केही राजनीति गर्ने भुइँफुट्टाहरू जो जन्मिँदैका तिन भित्ते उफ्रिनुपर्छ, जसलाई केही पनि थाहा छैन, देशको भूगोल थाहा छैन, यहाँको परिवेश थाहा छैन, यहाँको उत्पादन थाहा छैन, यहाँको ग्राहस्थ थाहा छैन, केही पनि थाहा छैन, ती व्यक्तिहरू ब्रुक्की ब्रुक उफ्रेलान् भन्ने पनि थियो। राजाले कम्तीमा यतिखेर एउटा सम्बोधन गरेर देशभरि जातीय दङ्गा फैलिँदै गएको हुँदाखेरि यसले मलाई काहीँ न काहीँ चिन्ताले पिरोलेको छ। म यो स्थितिबाट अरू थप द्वन्द्व पनि नबढोस्, कुनै अर्को नेपाली नागरिकले ज्यान पनि गुमाउनु नपरोस् भनेर राजाले एउटा वक्तव्य दिनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हुँ, तपाईँ जस्तै हुँ त्यो कुरोमा। राजाबाट त्यो वक्तव्य नआउँदाखेरि, राजाले त्यो सम्बोधन नगर्दाखेरि, हुन त राजाको सम्बोधन आउने बित्तिकै फेरि राजनीतिक दलहरूलाई 104 डिग्रीको ज्वरो आइहाल्छ, ल अब यो राजाकोवादीको आन्दोलन रहेछ भनेर भनिहाल्छन्। तर राजा कहिले पनि टायर बाल्न जाँदैनन्, राजाका मानिसहरू कहिले पनि ढुङ्गामुढा गर्न जानुपर्ने अवस्था छैन, किनभने उनीहरूलाई त्यो कुरोको जरुरी परेको छैन। हो, हिजो कुनै बेला राज संस्थाका आवरणमा एक थरी मण्डलीहरूको जन्म भएको थियो, त्यो पोइजन थियो, त्यसका विरुद्धमा हिजो हामीले पनि कुटाइ खाएका होला, हामीहरू पनि हिजो लडाइँ लड्यौँ होला। तर त्यो चाहिँ गरिरहँदाखेरि राज संस्थाले काहीँ न काहीँ यो देशभर सल्किएको आगोलाई आफ्नो अभिभावकत्व ग्रहण गर्दै राजाले एउटा सम्बोधन गरिदिएदेखि राम्रो हुन्थ्यो, देशमा राम्रो राम्रो सन्देश जान्थ्यो। यो देशमा बालेनहरूले शासन गरिरहँदाखेरि उनीहरू सफल हुनुपर्छ, नयाँ पुस्ताका हुन्, उनीहरू सफल रहउन् भन्ने हाम्रो कामना थियो। तर त्यो कामना हामीले गरेर मात्रै नहुँदो रहेछ। त्यो कामनामा उहाँहरू आफै चुकेको हुनाले, आफै असफल भएको हुनाले हामीले अब भिरबाट खस्ने गोरुलाई राम राम भन्न सक्यौँ, काँध थापिन सकेनौँ। यो दुर्भाग्यपूर्ण हो, यो बडो अचम्म लाग्दो घटना हो। बालेन शाहले यतिखेर आफ्नो सचिवालयमा रहेका विवादास्पद छविका कोही मानिसहरू छन् भने हटाएर बुद्धिमत्तापूर्ण निर्णय लिनु हितकर हुनेछ।
ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म जोरदार धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धन्यवाद।